नमस्कार, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ सारा सेवा डट कमको युट्युब च्यानलमा। आज हजुरहरूलाई हामी बुढानिलकण्ठमा 22 आना जग्गामा निर्मित बङ्गलो घरको भिजिट गर्न गइरहेको छौँ। यो बाहिर देख्न सक्नुहुन्छ हजुरले हाम्रो रोड भयो, सँगै हाम्रो यो मेन इन्ट्रान्स गेट, सँगै भित्र प्रवेश गर्न साथ देख्न सक्नुहुन्छ हजुरले हाम्रो जुन भिजिट गर्न गइरहेको घर। पार्किङ एरिया पनि ठुलो छ, गार्डन छ दुई साइडतिरै। यो ठ्याक्कै हाम्रो घर बुढानिलकण्ठ नगरपालिका देवा निवासबाट करिब 500 मिटर अगाडि हाइटमा रहेको छ। यो घरको फेस नर्थ फेस रहेको छ, तर सबैतिर ओपन छ। देख्न सक्नुहुन्छ एकदम आकर्षक ब्रान्ड न्यू घर। यतापट्टि हाम्रो एउटा सर्भिङ रुम छ, देख्न सक्नुहुन्छ। सँगै एट्याच हाम्रो बाथरुम पनि छ। अब हजुरहरूलाई हामी घरभित्र प्रवेश गराउँदैछौँ। यो हाम्रो मेन डोर भयो, सँगै हामी भित्र प्रवेश गर्छौँ। सँगै हाम्रो लेफ्ट साइडतिर भर्याङ छ भने राइट साइडतिर ठुलो लिभिङ रुम छ। देख्न सक्नुहुन्छ एकदम आकर्षक डिजाइन दिएर घर निर्माण भइरहेको छ। लगभग 95% काम कम्प्लिट भइसकेको छ। हजुरले देखिरहनु भएको छ, एकदम आकर्षक छ घर। यो हाम्रो लिभिङ रुम भयो, ठुलो लिभिङ रुम छ, हजुरले देखिरहनु भएको छ। सँगै यो एक स्टेप मात्रै हाम्रो डाइनिङ एरिया भयो। फल सिलिङदेखि लिएर एकदम राम्रो कुरा हो सबै कुरा। यो हाम्रो बाहिर बाल्कनी भयो तलको, फल सिलिङ हरेक कुरा सबैतिर काठ युज गरिएको छ। यतापट्टि हाम्रो किचन पनि देख्न सक्नुहुन्छ, धेरै ठुलो छ। सँगै यतापट्टि हाम्रो स्टोर रुम देख्न सक्नुहुन्छ हजुरले, काम भइरहेको छ। अब हामी अन्डरग्राउन्ड जाँदैछौँ। अन्डरग्राउन्ड हाम्रो अहिले ओपन स्पेस छ। हामीले आफ्नो आवश्यक अनुसार जे कार्यको लागि पनि युज गर्न सकिन्छ। यता हाम्रो यो पुरै बाथरुम एरिया भयो। सँगै यतापट्टि हजुरले देख्न सक्नुहुन्छ पुरा स्पेस छ। यो हजुरको आवश्यकता अनुसार जेमा पनि युज गर्न सकिन्छ। अब हजुरलाई हामी फेरि माथि लग्दैछौँ। सबै काठको पार्केटिङ गरिएको छ, हजुरले देखिरहनु भएको छ। डिजाइन एकदम हरेक कुरा एकदम राम्रो छ। यतापट्टि हाम्रो कमन बाथरुम भयो ग्राउन्ड फ्लोरको, देख्न सक्नुहुन्छ बाथरुम पनि धेरै ठुलो छ। सँगै यतापट्टि हाम्रो ग्राउन्ड फ्लोरमा एउटा बेडरुम छ, ठुलो बेडरुम छ। एउटा फल सिलिङ हरेक कुरा एकदम राम्रो गरिएको छ, हजुरले देखिरहनु भएको छ। अब हजुरलाई हामी माथि लग्छौँ। हजुरले देख्न सक्नुहुन्छ भर्याङमा पनि पुरै काठको भर्याङ छ, भर्याङमा भुइँमा पनि पुरै काठको पार्केटिङ गरिएको छ। धेरै राम्रो बनाइएको छ घर, हजुरले देखिरहनु भएको छ भिडियोमा। अब हामी फर्स्ट फ्लोर आइपुग्यौँ। फर्स्ट फ्लोर आएसँगै लेफ्ट ह्यान्ड साइडतिर एउटा ठुलो बेडरुम छ, हजुरले देखिरहनु भएको छ, आकर्षक छ। बाल्कनी सहितको बेडरुम, फल सिलिङदेखि लिएर हरेक कुरा एकदम राम्रो गरिएको छ। यो हाम्रो बाहिर बाल्कनी भयो, देख्नुहुन्छ हजुरले, हाइटमा छ एकदम घर। यतापट्टि हाम्रो बाथरुम भयो, एट्याच बाथरुम, एट्याच दराजहरू एकदम राम्रो सबै सेट गरिएको छ। देख्न सक्नुहुन्छ हजुरले, फल सिलिङ डिजाइन हरेक कुरा एकदम राम्रो गरिएको छ। यो बाहिर सानो फ्यामिली लिभिङ रुम, यतापट्टि हाम्रो मास्टर बेडरुम भयो, देख्न सक्नुहुन्छ एकदम ठुलो छ। यसमा पनि डिजाइन एकदम राम्रो गरिएको छ, फल सिलिङदेखि लिएर हरेक कुरा विचार गरिएको छ। देख्न सक्नुहुन्छ वाटरफल सबै काम भइरहेको छ। यता हाम्रो बाथरुम भयो, उज्यालो छ कोठा, दुईतिर झ्यालहरू छ। यता हाम्रो बाल्कनी भयो यो बेडरुमको, देख्न सक्नुहुन्छ ठुलो छ बेडरुम पनि। अब हामीलाई हजुरलाई फेरि हामी बाहिर निकाल्दैछौँ। यो हाम्रो लिभिङ भयो, फ्यामिली लिभिङ भयो, पुरै ओपन स्पेस छ, एकदम राम्रो डिजाइन गरिएको छ, हजुरले देखिरहनु भएको छ। यतापट्टि हाम्रो बाल्कनी भयो यसको बाहिर देख्न सक्नुहुन्छ हजुरले, हरेक कुरा विचार गरेर डिजाइन गरिएको छ, एकदम आकर्षक देखिरहेको छ सबै कुरा। यो माथि जाने भर्याङ भयो। यतापट्टि हाम्रो कमन बाथरुम सँगै यतापट्टि एउटा रुम छ, देख्न सक्नुहुन्छ यो रुम पनि ठुलो रहेको छ, उज्यालो छ सबै बेडरुमहरू। अब हजुरलाई हामी सेकेन्ड फ्लोर लग्दैछौँ। यसमा हाम्रो टोटल तिनवटा बेडरुम भयो, तिनवटा बेडरुममा दुईवटा एट्याच, एउटा मास्टर बेडरुम सहित अर्को पनि एट्याच बेडरुम छ। अब हामी सेकेन्ड फ्लोर आइपुगेका छौँ। हजुरले देख्न सक्नुहुन्छ सेकेन्ड फ्लोर आएसँगै लेफ्ट ह्यान्ड साइडमा एउटा बेडरुम देख्न सक्नुहुन्छ। यो बेडरुम पनि एकदम ठुलो छ, हजुरले देखिरहनु भएको छ। उज्यालो छ सबै बेडरुमहरू। बाल्कनी भयो यो बेडरुमको। सँगै यतापट्टि हाम्रो यो बाथरुम भयो, हजुरले देख्न सक्नुहुन्छ ठुलो छ बाथरुम पनि। यो हाम्रो बाहिर निस्किने डोर भयो, तर हामी अहिले उता अगाडिबाट निक्लिन्छौँ। यता हाम्रो अर्को बेडरुम छ, देख्न सक्नुहुन्छ यो बेडरुम पनि ठुलो रहेको छ, तिनतिरै झ्याल छ, एकदम उज्यालो कोठा। पुरै भुइँमा पनि काठको पार्किङ गरिएको छ। सँगै यतापट्टि हाम्रो अर्को रुम। अब यहाँबाट चाहिँ हामी बाहिर निस्किन्छौँ। देख्न सक्नुहुन्छ हजुरले सबै कुराहरू ब्रान्डेड सामान युज गरिएको छ, हरेक कुराहरू ध्यान दिएर निर्माण भइरहेको छ। घर धेरै राम्रो छ, जुन हजुरले भिडियोमा पनि देखिहाल्नुभयो। टोटल 22 आना जग्गामा निर्माण भइरहेको छ यो घर। अघि हामीले भनिहाल्यौँ नर्थ फेसिङ छ, तर चारैतिर ओपन स्पेस भएकोले घाम कतैबाट छेकिँदैन। हजुरले देखिरहनु भएको छ, धेरै राम्रो छ घर। अब हजुरलाई हामी माथि लग्दैछौँ। ठ्याक्कै यो घरको लोकेसन चाहिँ बुढानिलकण्ठ नगरपालिका देउवा चोकबाट भित्र पसेपछि देवा निवाससँगै देवा निवासबाट करिब 500 मिटर अगाडि ठ्याक्क हाइटमा रहेको छ। हजुरले देख्न सक्नुहुन्छ माथि टपबाट वरिपरिको भ्यू एकदम राम्रो देखिरहेछ। घर धेरै राम्रो छ। हजुरले यो एरियामा यस्तै ठुलो घर खोजिरहनु भएको छ भने हजुरको लागि धेरै राम्रो हुनेछ। हजुरले यो घर भिजिट गर्न चाहनुहुन्छ भने हाम्रो टिमको जोसुकैसँग सम्पर्क गरेर पनि भिजिट गर्न सक्नुहुन्छ। हामी हजुरलाई भिजिट गर्नेछौँ। हस्, धन्यवाद।